नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ। सङ्घीयता कार्यान्वयनमा गएको 2 वर्ष भइसकेको छ। खास गरी प्रदेशमा प्रदेश सरकार, प्रदेश सभाको काम गराइका बारेमा कतिपय सन्दर्भमा ठिका टिप्पणी हुने गर्छन्। यद्यपि राजनीतिक नेतृत्वले सङ्घीयताको प्रारम्भिक व्यवस्थापनका दौरान गर्नुपर्ने आधारभूत कामहरूमा व्यस्त रहेको प्रतिक्रिया जनाउने गरेको छ। समृद्धिको सपना देखिरहेका जनतालाई प्रदेश सरकारले, प्रदेश सभाले के दिँदैछ? यो नयाँ नौलो संरचना पनि थियो नेपालका लागि। यिनै विषय र नेपाल कम्युनिस्ट पार्टी जो यति बेला सत्तारूढ दलका रूपमा रहेको छ, सङ्घीय सरकारमा पनि र प्रदेश नम्बर 3 को सरकारसहित देशका 6वटा प्रदेश सरकारमा नेकपाभित्रका केही विषयमा पनि आज हामी यो बहसमा कुराकानी गर्नेछौँ। हामीसँग प्रदेश सभा 3 का सांसद, लामो समय तत्कालीन नेकपा एमालेको काठमाडौँ प्रमुखको रूपमा काम गर्नुभएका र अहिले नेपाल कम्युनिस्ट पार्टीको काठमाडौँ जिल्ला सह इन्चार्ज रामेश्वर फुयाल हुनुहुन्छ। यहाँलाई स्वागत छ।
शुभ बिहान, लाल सलाम, जय नेपाल।
लाल सलाम पनि, जय नेपाल पनि।
हो, नेपाल आमाको जय होस्, जय नेपाल।
मैले सुरु गरेँ कहाँबाट भन्दा प्रदेश सभा नौलो व्यवस्था त थिँदै थियो हाम्रा लागि, तर पनि अभ्यास त यहाँसम्म गरेर आइयो। तपाईँ विगतमा संविधान सभामा रहेर काम गर्नुभयो, केन्द्रमा रहेर काम गर्दा र प्रदेशमा रहेर काम गर्दा तपाईँको अनुभवमा के फरक छ?
मेरो विचारमा मैले प्रशासनमा बैदारदेखि सेक्सन अफिसरसम्मको काम गरेँ। गाउँ विकास समितिको अध्यक्ष आलापोटदेखि काठमाडौँ जिल्ला विकास समितिको उपसभापति, संविधान सभाको सदस्य र प्रदेश सभाको सदस्यको रूपमा काम गरेँ। कामको प्रकृतिका हिसाबले ती सबै काम फरक फरक हुन्, तर व्यक्ति कस्तो काम गर्छ त्यसमा भर पर्छ। कथाले जे माग्छ हामीले त्यही गर्ने हो नि, त्यसैले म सन्तुष्ट छु। प्रदेश सभाले गर्नै पर्ने काम नयाँ काम हो। हामीले सङ्घीय प्रणाली नै नयाँ प्रणाली हो नि त। लोकतन्त्रको सङ्घीय प्रणाली विकेन्द्रीकरणको एउटा प्रणाली हो र यो नयाँ प्रणाली हो। नयाँ अभ्यास गरिरहेको बखत हामी कानुन निर्माणमा पहिला केन्द्रित हुनु पर्यो, दोस्रो कार्यालयहरू व्यवस्थापन सहितको काम गर्नु पर्यो। महादेवले सतीदेवीलाई कैलाश पर्वत लाँदा त्यतिखेर चाहिँ माकुराको जालो लाएको थियो, कुच्चाले पन्छाइन होला सतीदेवीले, तर हामीले चाहिँ कार्यालय पाएनौँ।
भनेको प्रदेशमा जाँदा जाँदै त कार्यालय नै थिएन
हामी त कार्यालय पाएनौँ, कुर्सीहरू पनि थिएनन्, कार्यालयको व्यवस्थापनै थिएन, बोर्डहरू थिएन, भने त्यो सबै नयाँ थियो। र त्यति मात्रै होइन, हामी बसेको प्रदेश सभाको सभा हलमा टेबल ठोक्नका लागि मान्यहरूलाई टेबल दिन पनि सकेका छैनौँ। यस कारणले दिन नसकेको कि त्यो भवन नै प्रदेश सभाको लागि बनेकै होइन।
अहिलेसम्म,
जब क कामका लागि बनेको भवन ख कामका लागि प्रयोग गर्नु छ भने राजनेता केपी शर्मा ओलीले प्रदेश सभालाई सम्बोधन गरिरहनु हुँदा सम्माननीय प्रधानमन्त्रीज्यूले यो खामो हटाउने कसरी भन्दै हुनुहुन्थ्यो। त्यो खामो नभएको हल नभई त भएन। त्यसैले हो, प्रारम्भिक संरचनामा छौँ, कानुन निर्माणको काम पनि गऱ्यौँ, कार्यालय स्थापना पनि गऱ्यौँ।
भनेको प्रारम्भिक संरचनाहरू बनाउने काममा छ।
अब वेगवान ढङ्गले निर्माण विकासको कामलाई जनअभियानको रूपमा अगाडि बढाउँछौँ। जनताको परिचालन सहितको विकास प्रदेश नम्बर 3 को मूल काम हुन्छ। अब
तर जति सङ्घीयताको शक्ति विकेन्द्रीकरणको कुरा गरे पनि अधिकांश योजना, अधिकांश परियोजनाहरू सङ्घीय सरकारले नै आफ्नो मातहतमा राखेको र कतिपय तल्लो तहमा हुने कामहरू स्थानीय सरकारले गरिरहेको अवस्थामा प्रदेश सरकार चाहिँ बिचमा एकदम यता कि उता जस्तो भयो भन्ने बुझाइ छ नि।
संविधान सही गर्दैखेरि प्रदेश सभाको अधिकार के, प्रदेशको अधिकार के, मलाई थाहा भएर सही गरे हो नि। मैले मात्रै होइन, हामी 601 जनाले 597 जनाले सही गर्दाखेरि अथवा यो मुलुकले अपेक्षा गरेको संविधानमा प्रदेशका काम जे डिफाइन भएको छ, जे परिभाषित भएको छ, परिभाषित काम गराउनु पुगिहाल्छ नि।
तर परिभाषित काम गर्ने सन्दर्भमा पनि प्रदेश सरकार र सङ्घीय सरकारका बिचमा
र म के देखिरहेको छु भने परिभाषित कामका बारेमा अधिकार पुगेन भनेर यो विषयको दन्तबजान गरिरहनुभन्दा परिभाषित काम गर्दै प्रतिस्पर्धात्मक ढङ्गले कामलाई अगाडि बढाउँ। जे जे नपुग्छ केन्द्र सरकारले के का लागि राख्ने र? केन्द्र सरकारले ओढ्ने ओछ्याउने ओढेर बस्ने त होइन, स्थानीय सरकारले लुछाचुँडी गरिरहनु पर्ने पनि खण्ड होइन, प्रदेश सरकारले कब्जा गर्ने कुरा सोच्नु पनि पर्दैन। यी सबै जिम्मेवारीहरू संविधानद्वारा बाँडेका छौँ। बाँडेका काममा कतै कतै तलमाथि भएको छ भने त्यसलाई प्रक्रियागत रूपले हामी संवैधानिक रूपले कानुनी रूपले व्यवस्थापन गर्दै जान्छौँ। त्यसका लागि सबै प्रबन्ध छ। यो संविधान उत्कृष्ट, यो संविधान उत्कृष्ट संविधान छ।
तर मुख्यमन्त्रीहरू कहिलेकाहीँ काठमाडौँ आउनुहुन्छ, प्रधानमन्त्रीलाई भेट्नुहुन्छ र भन्नुहुन्छ कि सङ्घीय सरकारले गर्दा काम गर्न पाइएन।
उत्कृष्ट संविधानले गरेको व्यवस्थालाई उत्कृष्ट ढङ्गले कार्यान्वयन गर्दै जाउँ। नपुग्छन् भने तीलाई सच्याउँदै जान सकिन्छ। विकास भनेको सच्याउने प्रणाली पनि हो। तपाईँले सोध्नुभयो मुख्यमन्त्रीहरूको कुरा, ठिक छ, मैले मुख्यमन्त्रीज्यूहरूको भनाइलाई त्यसलाई होइन या हो भन्न पर्दैन, तर उहाँले उठाउनु भएको सवालहरू जायज हो। जस्तै कर्मचारीको व्यवस्थापनमा, कर्मचारीको व्यवस्थापनमा सङ्गठन र व्यवस्थापनको सर्वेले 13 जिल्लामा अलग खालको माग गरिरहेछ। केन्द्र सरकारले परिकल्पना गरेको, त्यहाँको ब्युरोक्रेसीले परिकल्पना गरेको भन्दा हामीले पृथक अपेक्षा गरिरहेका छौँ। त्यसैले यो साउन पछाडि, यो भाद्र पछाडि हामीले अपेक्षा गरेको खालको O&M सर्वेले माग गरेको विषयमा केन्द्र सरकार पुग्नेछ भन्ने मलाई लागेको छ। हामीले प्रबन्ध गर्न सक्छौँ।
तर यो त
त्यसै गरी स्थानीय तहमा पनि तपाईँले सोधिरहनु भएको छ कर्मचारीको व्यवस्थापनको बारेमा। प्रदेश लोकसेवा आयोगको विधेयक हामीले भर्खर ल्याउँदैछौँ। केन्द्रले नल्याइकन केन्द्रको सँगसँगै मिल्दोजुल्दो गरी पनि जानुपर्नेछ, स्थानीय तहसम्म पनि मिलाउनु पर्नेछ। म चाहिँ के विश्वास गर्छु भने 3 तहको सरकार भनेको 761वटा सरकार भनेको नेपाल सरकार हो। नेपाल सरकारभित्रै पर्छन् ती, तिनका भूमिका पृथक पृथक भए पनि एकीकृत काम गर्छन्, समन्वय र सहकार्य गर्छन्। 761वटा सरकार, मूल सरकार नेपाल सरकार हो।
तर समन्वय र सहकार्य जुन गर्छन् भन्नुभयो नि, त्यही भइरहेछैन भनेर गुनासो चाहिँ प्रदेश सरकारको नेतृत्वबाट, प्रदेशका मान्यहरूबाट आउँदै गर्दाखेरि त्यसको सम्बोधनमा पनि पर्याप्त काम भइरह जस्तो देखिएन।
पर्याप्त कामको प्रयास केन्द्र सरकारले गरिरहेको छ। केन्द्रका लागि पनि नयाँ कुरा हो। तपाईँले सोधेको कुरा चाहिँ सबै कुरा चाहिँ हिजो प्रयोग भएको कुरा होइन नि। जब नयाँ कुरा हो भने त्यो व्यवस्थापनका लागि कर्मचारीहरूको मनस्थिति पनि फरक छ, राजनीतिज्ञहरूको मनस्थिति पनि फरक छ। हिजो अभ्यास गरेको होइन। जब हिजो अभ्यास गरेको होइन भनेको नयाँ कुरा ठिक या बेठिक, उपयुक्त या अनुपयुक्त,
तर नयाँ भए पनि जनताले यो नयाँ सरकार, यो नयाँ व्यवस्था, यो नयाँ प्रणाली ल्याएका कारणले यति कुरा चाहिँ मैले नयाँ अनुभूति गरेँ भन्ने केही छ मानक?
मैले त्यो पाएको छु। म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत पञ्चायत ढालिरहेको बखत र 62-63को दोस्रो क्रान्ति पछाडि, तेस्रो क्रान्ति पछाडि, दोस्रो क्रान्ति नेपालमा 46 सालको क्रान्ति हो, तेस्रो क्रान्ति 63को क्रान्ति हो, पहिलो क्रान्ति मूल क्रान्ति 2007 साल नै हो। त्यस पछाडिका सधैँ म 7 सालदेखिको जोड्न खोजेको होइन, 63 पछाडिका सपनाहरू धेरै पुरा भएका छन्। यद्यपि 7 पछाडि पुरा गर्न सकिएन र त प्रतिगमन भयो नि। 63 पछाडिको संविधान बनाउनु थियो मूल काम, राष्ट्रियताको प्रवर्धन गर्नु थियो, कानुनी शासनलाई व्यवस्थापन गर्नु थियो, समृद्धितर्फ मुलुकलाई लिएर जानु थियो, सुखी नेपाली बनाउने दिशातर्फ काम गर्नुपर्ने थियो, जाति जनजातिहरूको बिचमा समावेशिता र समानुपातिकको प्रणालीबाट अगाडि बढ्नुपर्ने थियो, होइन? यी काममा धेरै सफलताको दिशातर्फ गएका छौँ र निर्वाचन सक्नै पर्ने थियो। 3 तहको निर्वाचन गएको छ। 3 तहको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू निर्वाचित भएको कारणले गर्दा प्रतिपक्षमा रहेको दल अथवा समूहले अथवा नागरिकले पनि यो निर्वाचन त्यति हजम भइरहेको छैन भन्ने मैले देखिरहेको छु। जनताले भोट हाल्नु नराम्रो कुरा हो र हामीले भोट प्राप्त गरे अनुसार, जनमत अनुसार परीक्षा दिएर, तपाईँले होइन भन्नुभयो 18 महिना भयो म पास भएको, 18 महिना पछाडि 5 वर्ष पुग्ने दिनभन्दा अघिल्लो दिनसम्म मैले जनतालाई सेवा दिन सकिनँ भने जनताको सेवा, जनताको सेवा, जनताको सेवा, घर दैलो सेवा नै मेरो मूल काम हो।
होइन, जनमतबाट आउनुभयो, जनमतले नै तपाईँको भाग्य भविष्य फैसला गर्छ।
तर यसका लागि मेरो मात्रै होइन, यो प्रणालीले जनमत दियो, त्यो जनमतले अपेक्षा गरेको कुरा हामी पुरा गर्छौँ।
तर आज जनताले अनुभूति नगरेको कुरा त सत्य हो नि।
जनताले अपेक्षा गरेका सबै काम हामीले पुरा गर्न सकेका छौँ भने होइन। म अहिले आउँदा आउँदै हिलो थियो, म अहिले आउँदा आउँदै ढल बगेको थियो बाटोमा। मैले उपत्यकाकै कुरा गर्दा मैले उपत्यकाको होइन, म भन्न चाहन्छु वर्षौँ वर्षदेखि थुप्रिएका धेरै कामहरू हामीले छिचोल्दै अगाडि बढेका छौँ र त्यो छिचोल्दै अगाडि बढ्ने क्रममा आउँदो एक वर्षपछि तपाईँले मलाई यही सञ्चार माध्यममा बोलाउनुहोस्, काठमाडौँ उपत्यकाको धुलो, फोहोर र हिलो 60% कटौती गरेर मात्रै तपाईँको टेलिभिजनमा आउँछु।
तर प्रधानमन्त्रीले त केही पनि छैन भन्नुहुन्छ, विरोधीहरूको कुरा हो भन्नुहुन्छ। एउटा कुरा भनिदिनु न, अहिले हिलो छ कि छैन?
तर प्रणालीद्वारा है
आज आउँदाखेरि हिलो छ।
हिजोको भन्दा धेरै फरक छ।
मास्क लाउनु पर्छ कि पर्दैन काठमाडौँ?
मास्क लाउनु पर्छ होइन, मास्क लाउनु पर्छ, तर धेरै ठाउँमा सहरी धेरै सडकहरू चाहिँ समुन्नत छन्।
प्रधानमन्त्रीले त पर्दैन भन्नु।
म तपाईँसँग अहिले हिँड्छु नि त, ल हिँड्नुहोस्, क्यामेरा लिएर जाउँ। म यो चाबेल चोकदेखि यो चुच्चेपाटीसम्मको बाटोको खण्ड 3 महिना अगाडिसम्म त राम्रो भइसकेको थियो, अहिले भर्खरै फेरि ढल खनियो, एकीकृत भएन विकास योजनाको काम। 3 महिना अगाडि तपाईँको यो टेलिभिजनले इन्टरभ्यू लिएको भन्दा अगाडि राम्रो थियो, म तपाईँलाई भनिरहेको छु र सञ्चार माध्यममा सबैलाई भनिरहेको छु। बौद्धसम्मको बाटो सुधार भयो, जोरपाटीको खण्ड दक्षिण ढोकासम्मको खण्ड मध्ये पुलभन्दा वारीसम्म सुधार भयो। जोरपाटीबाट सुन्दरीजलसम्मको सडक हेलाम्मे भएर हामी जनप्रतिनिधिसहित यहाँको प्रशासनलाई पनि लगाएर निर्माण व्यवसायलाई लगाएर सुधार गर्न हामीले भर्खर प्रयास गरेका छौँ। तर दुःखको कुरा के भइरहेछ भने राज्यले, दुःखको कुरा म बताउन चाहन्छु, राज्यले मुआवजा, मैले संविधानमा सही गरेर आउँदा मुआवजा र क्षतिपूर्ति दिने भनेर आएँ, राज्यले त्यो निकासा गरिरहेको छैन।
चाबेलमा हिजो मात्रै आन्दोलन भयो स्थानीयवासीको, गोकर्णेश्वरका जनता आन्दोलित छन्।
जनताले पनि हिजो धेरै वर्ष अगाडिदेखि छोडिसकेको सडकको पनि मुआवजा दाबी गरिरहेछ। म राज्यमा पनि त्रुटि देख्छु र मलाई मतदान गर्ने जनतालाई पनि केही गुनासा छन् कि हजुर, म त्यो विनम्रतापूर्वक भन्न चाहन्छु। किन भनेको भने मैले किन भन्न खोजेको भने जनताको सम्पत्तिको हक पनि प्रदान गर्ने गरी मैले संविधान सही गरेर आएँ, अदालतमा पनि विषय पुगेको छ।
तपाईँले अघि एउटा वाक्य प्रयोग गर्नुभयो, तर त्यो कार्यान्वयन गर्न सरकारले चाहिरहेको छैन,
तसर्थ त्यो कुराको लागि सरकारले पनि प्रयास गरिरहेको छ। थैली अलि कमजोर छ, थैली अलि कमजोर छ।
मुआब्जा दिन सक्ने थैली छैन सरकारसँग।
यस कारणले तपाईँ र मेरो उमेर जति अगाडि खनेका बाटाको पनि आज मुआवजा म दिन सक्छु होला र। त्यसैले गर्दा हिजोदेखिको प्रणाली ध्वस्त थियो, पञ्चायतकालदेखि प्रणाली ध्वस्त थियो, त्यसपछि बहुदल कालमा पनि प्रणाली ध्वस्त थियो। त्यो प्रणालीको सुधारको लागि 72 पछाडि जे संविधान आएको छ, अब हामी प्रयास थालेका छौँ। थोरै समय अप्ठ्यारो पनि हुन्छ, प्रसुतिको बेला रक्तमुछेल हुँदैन र। तपाईँले काठमाडौँको बारे सोध्नुभयो, प्रसुतिको बेलामा अहिले प्रसुति छ, अहिले होइन, अहिले प्रसुति छ, प्रसुतिको बेला रक्तमुछेल पनि छौँ, तर हाम्रो अनुहार राम्रो देखिनेछ।
तपाईँले अघि भन्नुभयो कि शासन व्यवस्थाले कमजोरी गर्यो भने प्रतिगमनको चाहिँ सम्भावना हुन्छ।
एक वर्षमा प्रदेशभित्रका मूल सडकहरू सुधार गर्न प्रदेश, केन्द्र र स्थानीय तह चाहिँ एकीकृत ढङ्गले योजना बनाएर जान्छौँ। त्यतिखेर मास्क लाउनु पर्दैन।
वर्ष दिनमा हामी यो कुराको नतिजाका बारेमा फेरि पनि कुरा गरौँला।
मलाई एक वर्षपछि बोलाउनु होला,
राजनीतिक दृष्टिले तपाईँले अघि के भन्नुभयो भने 7 सालको परिवर्तन दिगो भएन, किनकि 7 सालपछिका आकाङ्क्षा पुरा भएन।
एक वर्षपछि मलाई बोलाउनु होला। हो
त्यस्तै भयो 46 पछिका पनि जे अपेक्षा थिए ती पुरा भएनन्, त्यसमाथि प्रतिगमन भयो।
हो हो।
अहिले त सत्तामा रहेका मान्छेहरू 2/3 बहुमत छ, 6वटा सरकार छ, तुलनात्मक रूपमा सबैतिर शक्ति सम्पन्न छन्, तर पनि प्रतिगमनको यथावत डर छ भन्छन् नि।
कम्युनिस्ट पार्टीको स्थापनाकै दिन राजनेता पुष्पलालले गणतन्त्रको परिकल्पना गर्नुभएको थियो। गणतन्त्र नआउँदा नि हामी सरकारमा गयौँ। 7 साल पछाडिको क्रान्ति त गणतन्त्र आएको त होइन, 46 पछाडि पनि होइन, 63 पछाडि हामीले गणतन्त्र ल्यायौँ, यो त हो। त्यसैले त्यतिखेरको प्रणाली र अहिले धेरै फरक छ। तसर्थ जनताका अपेक्षा हामीले पुरा गर्नै पर्छ, पुरा नगर्ने छुटै छैन।
यो व्यवस्थामाथि खतरा छ आज
र यो व्यवस्था, मैले यो व्यवस्थामाथिको खतरा देखेको छैन। यस कारणले हामी राजनीतिज्ञहरूले काम गरेनौँ भने जनता देवता हुन्, जनता रिसाउने तहमा पुर्यायौँ भने, जनताको सेवा ढोग पुगेन भने जनताले त फैसला गर्छ। तर योभन्दा राम्रो प्रणाली कुनै होला? मैले योभन्दा राम्रो प्रणाली किन देखेको छैन? यो गणतन्त्रात्मक प्रणाली हो, यो समावेशितासहितको छ, यो समानुपातिकता पनि छ, पछाडि परेको वर्गले अगाडि आउने स्थिति बनेको छ, महिला र पुरुषको बिचको लिङ्गीय सन्तुलन आधा आधाको छ, एक तिहाई मात्रै होइन। स्थानीय तहमा जानुहोस् त 40% निर्वाचित, केन्द्रीय तहमा प्रदेश तहमा जानुहोस् 33-34% निर्वाचित।
भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि कुनै समस्या छैन।
संसारमा यति उत्कृष्ट खालको समावेशिता छ? म सोध्न चाहन्छु, संसारमा यति तहको महिला र पुरुष बिचको सन्तुलनको यो समावेशिता उत्कृष्ट हो कि होइन?
यो सबै कुराका बावजुद राजनीतिक नेतृत्व, खास गरी सरकारले गरेको काम गराइबाट प्रत्यक्ष रूपमा जनताले लाभान्वित भएको महसुस नगर्दासम्म अथवा तपाईँहरूले प्राप्त गरेको 5 वर्षको अवधिसम्म ती कुरा पुरा हुन सकेनन् भने
म तपाईँलाई के भन्न चाहन्छु भने जनताले देख्ने र जनताले बुझ्ने भनेको भौतिक पूर्वाधारको विकास के छ, भौतिक पूर्वाधारको विकासमा पूर्व पश्चिम राजमार्गदेखि मूल उत्तर दक्षिणका राजमार्गहरूदेखि रेल चलाउने कुरादेखि जहाज चलाउने कुरासम्म, नेपालै सानो छ, यहाँको भूगोलै सानो छ, यहाँको नदीनाला सानो छ नि त हामी ठुलो जहाज चलाउँछौँ भने हो र।
यो व्यवस्थामाथि प्रतिगमन हुने सम्भावना कति छ?
जहाजको रूपको जल यातायातको प्रबन्ध छ, अगाडि बढ्यो भन्ने तपाईँले देख्न पाउनुहुन्छ, सुन्न पाउनुहुन्छ। तुइन हटाउनेबाट सुरु गर्ने भनेर प्रधानमन्त्रीले भन्नुभयो। भएमध्येका करिब करिब 70% तुइन त हटिसक्यो नि, यसलाई उपलब्धि भन्नु पर्दैन। शिक्षामा, स्वास्थ्यमा, रोजगारीको क्षेत्रमा तपाईँ नै भन्नुहोस्, सामाजिक कल्याणको क्षेत्रमा थैली कमजोर भएको नेपाल राष्ट्रमा सामाजिक क्षेत्रमा यो सरकारले गरेको प्रबन्ध के चाने चुने सामान्य खालको मात्रै छ त? म सोध्न चाहन्छु, भन्न चाहन्छु। यद्यपि हामीले बेरोजगारलाई
भनेको जनता नबुझेर बेखुसी भएका हुन्।
रोजगार दिनको लागि प्रधानमन्त्री रोजगार कार्यक्रम भन्यौँ।
तपाईँले भनेको कुरा नबुझेर, त्यसमा नजानेर, थाहा नपाएर जनताले सरकारले खासै गरेन भनेका हुन् कि के हो त?
जनताले भनेका छन् र,
तर निराशा त छ नि, निराशा छ, त्यस्तो उत्साह छैन।
जनताले भनेका छन् र। हो, निराशाको कुरा तपाईँले भन्नुभयो, उत्साहको कुरामा नेपाल कम्युनिस्ट
जति यो सरकारले काम गर्न सक्छ भन्ने थियो त्यति भएको छैन।
पार्टीको एकीकरण केही ढिला भयो। त्यसो हुँदा इन्जिन नै स्टार्ट चाहिँ हुन ढिला भयो।
भनेको पाइलटहरूको सल्लाह
हो, पाइलट मध्ये त दुईजना मात्रै पाइलट होइन, हामी तह तहका पाइलट त 1000, 2000, 5000 छौँ नि त, अथवा 20,000 पाइलटहरू छौँ।
अलि बढी भयो।
हाम्रो बिचको समन्वयका केही कमीहरू छन्, त्यसलाई हामीलाई सुधार नगर्ने छुट हामीलाई छैन। त्यसरी तपाईँलाई म बताउन चाहन्छु, आफू माथिको आकाश थाम्ने हो। काठमाडौँको आकाश हिजो 35 पछाडि जस्तो थामेका थियौँ, 77को आकाश त्यस्तै देख्नुहुँदैछ। मैले आफूलाई पनि भने, मैले चाहिँ जिम्मा लिनु पर्दैन, यो हिलो भएको कुरामा मेरो जिम्मा हो। यो वर्ष बौद्ध डुबेन, यो वर्ष बौद्ध डुबिया देख्नुभयो त? संविधान सभामा मैले भनेको थिएँ डुङ्गा किनिदिनुहोस् भनेर, मैले डुङ्गा किनिदिनुहोस् बौद्धका लागि भने, किन भनेको भने त्यहाँ चाहिँ जहाज चलाउनु पर्ला जस्तो एउटा सानो नानी डुबेन भनेको सुधार भयो होइन, डुबेन भनेको सुधार हो, उस्तै छैन, उस्तै छैन, सँगै जाउँ।
डुबेन भन्नु र उत्रिने अवस्थामा पुग्यो भन्नु त फरक हो नि। बाटो त उस्तै छ, थोरै सुधार भयो होला,
म जनताको बिचमा उभिएर सोध्छु, जनताले हिजोको भन्दा परिवर्तन भन्नु भएन बौद्धका जनताले भने म तपाईँ कहाँ आएर फेरि माफी माग्छु।
हिलो यथावत छ। हिजोको भन्दा आज जे परिवर्तन हुन्छ त्यो स्वाभाविक प्राकृतिक पनि हुनसक्छ, तर यो सरकारका कारणले, यो व्यवस्थाका कारणले हुनुपर्ने काम त भएन नि।
मलाई यतिले पुगेको होइन, प्राकृतिक होइन। म तपाईँलाई भन्नु, यो सरकारले गरेको प्रयास हो। यसमा म के भन्न चाहन्छु भने जनताले सबभन्दा पहिला साथ दियो, जग्गा जमिन दियो, जनता नै पहिलो हो। त्यसपछि स्थानीय सरकारले पहल गर्यो, प्रदेश सरकारले यसमा लगानी गर्नु परेन, तर काममा जारी छ। मैले गरेका काम प्रदेश सरकारतर्फबाट गरेको काम होइन, केन्द्र सरकारले छ।
दुई तिहाईको सरकारले काम गर्ने यसरी नै हो त, यति सुस्त हो।
मैले एउटा उदाहरण भन्न खोजेको कुरा के हो भने सुस्त होइन, स्पिड पुगेन, गति पुगेन भन्ने कुरामा म सहमत छु। जनसमुदायसँग मेरो क्षमा नै भनेर मैले क्षमै माग्न त नपर्ला, हामी प्रयासरत छौँ। आफ्ना पितामाताका सामु क्षमा पाऊँ भनेर शिर निहुराउनु नै मिल्छ, किनभने जनता नै ठुलो देउता हो।
थोरै नेकपाको
तर यो स्पिडले पुग्दैन भने जनताको अपेक्षा पुरा गर्नका लागि कृत सङ्कल्पित हुन्छ।
5 वर्षको कार्यकालभित्र जनतालाई जे भनेका थियौँ त्यो कुरा पुरा गर्छौँ।
अब मैले 5 वर्ष भनिनँ, 3 वर्ष चान्चुनभित्र चुनावमा नि जानु छ।
घोषणापत्रमा लेखेका कुरा पुरा हुन्छन्।
3 वर्ष चान्चुनपछि त चुनावमा नि जानु छ, भोट माग्दै जानुपर्छ। त्योभन्दा अगाडि नै जनताको अपेक्षा पुरा गरेको कुरा नेपाल कम्युनिस्ट पार्टीले यो देशमा देखाउँछ। र हामी संविधान कार्यान्वयनमा, राष्ट्रियता बलियो बनाउने कुरामा, जनताको जीवनमा परिवर्तन ल्याउने कुरामा, अहिले पनि सारभूत रूपले छुवाछुत नै बाँकी छ, छुवाछुत नलागेको नेपाल बनाउने कुरामा, छोरीलाई हेलाएको नेपाल नबनाउने कुरामा, गाउँलाई पछाडि पारेको र प्रविधि नपुगेको, इन्टरनेट नपुगेको नेपाल होइन, उज्यालो पुगेको, इन्टरनेट पुगेको, साथसाथै त्यो चक्कामा अथवा लौका त्यो पेटमा चाहिँ बाँधेर पुल तर्दै गरेको नेपाल हामी बाँकी राख्दैनौँ र पर्यटकहरूले घन्छ मञ्चको नेपाल बनाउँछौँ। शिक्षा स्वास्थ्यको लागि पर्यटन गर्न नेपाल आउनुपर्ने नेपाल बनाउँछौँ, प्राविधिक शिक्षाको नेपाल बनाउँछौँ, रोजगारका
यो सबै कुरा सुन्दा चाहिँ बडो आनन्द आउने,
लागि विदेश बसिरहेका युवाहरूलाई नेपाल आउनै पर्ने काउकुती जगाउँछौँ।
सुन्दा बडो आनन्द आउने,
काउकुती लागेपछि हाँस्न सिकाइरहनुपर्छ होइन।
सुन्दा बडो आनन्द आउने, व्यवहारमा निराशा बेहोर्नु पर्ने।
म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, रु 1 भन्दा बढी राज्य कोषबाट तनखा दिनुपर्छ भने त्यो पदमा आउन प्रतिस्पर्धाबाट लोकसेवाकृत गरेर सम्पूर्ण प्रणालीलाई हामी प्रतिस्पर्धाको प्रणाली बनाउँछौँ। यो सम्भव छैन र तपाईँलाई सोधेको।
त्यसो हुँदा युवा वैज्ञानिकहरू नेपाल आउनेछन्, प्रशासक बन्नका लागि नेपालै बस्छन्, नेपालै आउनेछन्। उद्यमीहरूका लागि के चाहिन्छ उहाँहरूको प्रमाणपत्र राखेर ब्याङ्क परिचालन गर्ने गरी, सहकारीहरूलाई प्रणाली गर्ने गरी, निजी
यो सबै कुरा गर्दै गरौँला, 5 वर्षका भित्र गर्ने, तर आजै हुनुपर्ने भोलि हुनुपर्ने काम पनि भइरहेको छैन।
सहकारी र सहकारीलाई परिचालनद्वारा आर्थिक क्रान्ति ग्यारेन्टी गर्छौँ, सामाजिक क्रान्ति ग्यारेन्टी गर्छौँ, सांस्कृतिक क्रान्ति ग्यारेन्टी गर्ने गर्छौँ। हाम्रा धेरै स्वभावहरू, चालचलनहरू, सामाजिक सुधार ऐनलाई अब प्रदेश तहमा हामी नयाँ ल्याउनेछौँ र प्रणालीगत रूपले सुधार गर्नेछौँ। यी सबै काम नगरिकन एकीकृत विकासको सम्भव छैन।
सामाजिक सुधार ऐनको पाटो एकातिर छ, बरु सार्वजनिक खरिद ऐन चाहिँ बारम्बार संशोधन गरेर सरकारले कहीँ कतै
राम्रो गरेको छ, होइन, राम्रो गरेको छ।
गलत गरेको छ भन्ने, यसमा सरकारको नियत देखिन्छ भनिन्छ।
मैले पुष्टि गर्नु पऱ्यो नि, होइन, म पुष्टि गर्नु पऱ्यो नि। म तपाईँले भनेको हिलो हटाउनको लागि ठेक्का आह्वान गर्नु पऱ्यो कि परेन? विद्युतीय होइन, विद्युतीय प्रणालीमा लानु पऱ्यो कि परेन?
तर समयमा काम नगर्ने ठेकदारलाई कारवाही गर्छु भन्ने एकातिर तिनैलाई म्याद थप्नलाई तपाईँले सार्वजनिक खरिद अनुगमन
सुन न, 10 वर्षदेखि 7 वर्षदेखि 3 वर्षदेखि, म एउटा उदाहरण दिन्छु। 78 करोड रुपियाँको टेन्डर जोरपाटीबाट सुन्दरियलसम्मको सडकका लागि परेको छ। गोकर्णदेखि पाखाथोकसम्मको सडकका लागि 7 करोडको टेन्डर परेको छ। जगडोलदेखि अधिकारी गाउँसम्म र कागेश्वरी चक्रपथका लागि 24 करोड 79 लाखको टेन्डर परेको छ। यी टेन्डरका ठेकेदारहरूलाई यो बिचको विभिन्न सरकार त थियौँ नि, तिनले कार्यान्वयन गर्न सकेका थिएनौँ। अब अन्तिम पटक 1 वर्षलाई म्याद दिएका छौँ। यदि यो 1 वर्ष नदिने हो भने के हुने हो भने यो ठेक्का क्यान्सल गर्नु पर्यो, सुरु कारवाही गर्नु पर्यो, त्यसका लागि अर्को 1 वर्ष लाग्ने भयो कि? तपाईँ नै भन्नु न त, क्यान्सल गर्न त सम्भव छ, होइन?
भनेको आखिरमा सरकारले वर्ष दिन अगाडि जुन हावा फैलायो कि काम नगर्ने ठेकदारलाई कारवाही गर्छु, त्यो त गलत रहेछ नि।
गलत होइन।
आखिर यो सबै कुराको प्रपञ्च फेरि म्याद थपिदिनका लागि, फेरि बजेट बढाउनका लागि
त्यसले गर्दा म तपाईँलाई यति बताउन चाहन्छु, नेपालभरिको जमिनमा तपाईँहरू गएर हेर्नुहोस्, क्यामेरासहित लिएर जानुहोस्, विकासको गति अथवा आर्थिक सर्वेक्षणले दिएका डाटाहरू पनि केलाउनुहोस्, अन्य स्वतन्त्र विश्लेषकहरूले दिएको डाटाहरू पनि केलाउनुहोस्। कतै कतै भ्रष्टाचार छ। भ्रष्टाचारको मामलामा यो वर्ष सबैभन्दा धेरै जेल छन्। यो नराम्रो कुरा हो र? आइजिपीदेखि लिएर कतिजना आइजिपी जेलमा हुनुहुन्छ हिसाब निकालौँ त 3 जना, 4 जना, 2 जना, हिसाब त निकाल्नु पर्यो नि।
अझ ठुला माछा बाहिरै छ।
सुन्नुहोस् न, अब प्रक्रियाले हुने कुरा हो। औलो चोरी औलो देख्दैमा काँक्रो त कुहिँदैन,
त्यसमा संवैधानिक आयोगले आफ्नो हिसाबले काम गरिरहेछ।
काँक्रो चोरी औलो देखाउँदैमा कुहिँदैन, तर काँक्रालाई भित्रबाट रोग लागेको छ भने हरियो हरियो देखिँदैमा कुहिन रोकिने हो र?
सत्तारूढ दलकै नेताहरू पनि कतिपय अनियमितताका विषयमा मुछिएर आए, त्यसमा त संरक्षण गर्नुभयो।
होइन। त्यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीको दृष्टिकोण मैले बताउनुपर्छ। प्रदेश तहमा नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको मुख्य सचेतकका हिसाबले म भन्न चाहन्छु, कसैलाई पनि कानुनभन्दा माथि नराख्ने संविधान हामीले बनाइसकेपछि, भ्रष्टाचार शून्य सहनशीलताको नीति लिइसके पछाडि तपाईँ माछाका गणनाको कुरा प्रक्रियाले हुन्छ।
केही दिन अगाडि प्रदेशसभा सांसद केशव स्थापितले भन्नुभएको थियो, मुख्यमन्त्रीको कार्य सन्तोषजनक भएन, अब मुख्यमन्त्री फेर्ने काम गर्दैछौँ, हामी बहसको अन्तिममा छौँ, के प्रदेश 3 को मुख्यमन्त्री फेरिँदै हुनुहुन्छ?
जो दोषी छन् तिनलाई कारवाही हुन्छ।
म यो जिज्ञासा तपाईँलाई राख्छु।
उहाँले कुन तर्कले गर्नुभयो उहाँलाई म व्यक्तिगत रूपले जान्न चाहन्न। नेपाल कम्युनिस्ट पार्टी प्रदेश नम्बर 3 संसदीय दलका नेता सम्मानित व्यक्तित्व मान्य डोरमणि पौडेलसँग दलभित्रको त सर्वसम्मति, केशवले असहमति भन्नुभएछ, अरू बाँकीको केशव स्थापितको तपाईँले नाम लिइरहनु भएको छ, उहाँले बोलेको शब्दावलीतर्फ म जान चाहन्न। हाम्रो सर्वसम्मत नेता उहाँ हो। हामीले प्रणालीमा बहुमत अल्पमत गरेर नै प्रणालीमा चुन्यौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले छँदा हामीले चुन्यौँ। त्यस पछाडि नेपाल कम्युनिस्ट पार्टी भएपछि सर्वसम्मतिले नै चुन्यौँ, बहुमत अल्पमत नै भएको छैन। केशव स्थापितले असहमत जाहेर गर्छु भनेर सही नै गर्नुभएको छैन र त्यतिखेर प्रधान उहाँ मन्त्री हुनुहुन्थ्यो र यो सरकारलाई कथाले नै भनिरहेको छ, बाँकी 3.5 वर्ष, 3 वर्ष 2 महिना, 3 वर्ष 8 महिना, अहिले 1 वर्ष 8, 1 वर्ष र 18 महिना व्यतीत भयो, 1 वर्ष 6 महिना व्यतीत भयो, बाँकी यो सरकार नेपाल कम्युनिस्ट पार्टीले चाहेको नेतृत्व हुन्छ।
भनेपछि सरकार ढल्दैन भन्ने बुझौँ।
त्यो चाहेको नेतृत्व भनेको म प्रश्न गर्न चाहन्छु, मुख्यमन्त्री डोरमणि पौडेलले नै नेतृत्व गर्नुहुनेछ। किनभने उहाँले खेल्नुभएको भूमिका, आन्दोलनमा खेल्नुभएको भूमिका कदर गर्नुपर्छ। स्थानीय तहमा हिजो गर्नुभएको नमुना काम कदर गर्नुपर्छ।
भनेको हामीले बुझ्दा के भयो भने सरकार तत्काल ढलेको छोटकरीमा।
सङ्गठनात्मक काममा उहाँले खेल्नुभएको भूमिका कदर गर्नुपर्छ। सरकार तत्काल होइन, नेपाल कम्युनिस्ट पार्टीको सरकार 5 वर्ष नेपाल कम्युनिस्ट पार्टीकै सरकार हुनेछ र मान्य डोरमणि पौडेलको नेतृत्वको सरकारले यो कार्यकाल वाह गजब काम गर्यो भन्ने गरी तपाईँले समीक्षा गर्ने गरी हामी प्रदेश गौरवका योजनाहरू सम्पादन गर्नेछौँ।
हामी बहसको अन्तिममा छौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
निर्वाचन क्षेत्र गौरवका योजनाहरू पुरा बनाउनेछौँ, पुरा गर्नेछौँ। साथसाथै हामीले यस्ता योजना पनि ल्याउनेछौँ। अब नवीकरणीय ऊर्जाको मात्रै नेपालका प्रदेश नम्बर 3 का सहरहरू, जनपरिचालनको उत्कृष्टताका सहरहरू, हरियो प्रदेशको नेपाल, हरियो प्रदेशको नेपाल र
यो योजनामा तपाईँहरूलाई सफलता मिलोस्, हामी शुभकामना दिन चाहन्छौँ। दर्शकवृन्द, यो बहसमा रामेश्वर फुयाल प्रदेशसभा 3 का सांसद हुनुहुन्थ्यो, उहाँलाई मैले बिचमा रोक्नु पर्यो समयको पाबन्दीका कारणले।
राष्ट्रिय झन्डा बलियो भएको नेपाल हामी स्थापित गर्छौँ।
यो हो बहसको आजको श्रृङ्खलामा प्रदेश 3 को सरकार, प्रदेशसभाको संसद र नेपाल कम्युनिस्ट पार्टीका अन्य संरचनाहरूले गर्दै गरेका काम र अबको 3.5 वर्षमा मुलुक कता पुग्छ, यो विषयमा केन्द्रित रहेर हामीले बहस गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ र कार्यक्रम यो बहसबाट बिदा लिन्छौँ। नमस्कार।
जय नेपाल।